हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो नयाँ ब्लगमा। साथीहरू, आज हामी ब्याङ्कतिर जाँदैछ, सन्डे। यहाँ पछाडिका दृश्यहरू म देखाउनेछु। आज यो पुरै कम्पनी कम्पनी एरिया हो। हेर्न सक्नुहुन्छ, आज पुरै सुनसान हुन्छ, बन्द छ। पछाडि गाडी एउटा पनि आएको छैन, पुरै सुनसान छ साथीहरू। अहिले म र मेरो भाइको दुईजना हामी अहिले हिँड्दैछौँ। पुरै सुनसान एरिया छ। यहाँ पनि बन्द छ, अर्को यता पनि कम्पनी बन्द छ, त्यो अर्को यता धागो कम्पनी पनि बन्द छ। सबै बन्दै बन्दै छन् अहिले। सन्डेको दिन प्रायः एउटा दुईवटा कम्पनीहरू खुल्ला हुन्छ, नत्र बन्दै हुन्छ यो एरियामा मलेसिया। पैदल यात्री हिँड्ने बाटो यस्तो बनाएको छन्, उताबाट गाडीहरू जाने टु वे हो। यो पनि बन्द रहेछ साथीहरू। सबै बन्द छ आज प्रायः जसो यहाँ त यो एरियामा सन्डे। रोडहरू हेर्न सक्नुहुन्छ नि, पुरै सुनसान छ साथीहरू। यदि नयाँ हुनुहुन्छ है च्यानलमा, च्यानललाई सब्सक्राइब गरेर जानु होला साथीहरू। साइडमा भएको त्यो बेल आइकन छ, बेल आइकन दबाउन नबिर्सिनु होला, ताकि नेक्स्ट ब्लग हजुरहरूले मिस नगर्नु हो है। अब मेरो डब्लुटी धेरै नजिक आइसक्यो त साथीहरू। सक्सेसको अब एक दुईवटा स्टेप बाँकी छ, त्यो पनि छिट्टै पुरा हुनेवाला छ। यहाँहरूको माया र सपोर्टले गर्दा म त्यसको लागि धेरै आभारी छ। Thank you so much भन्न चाहन्छु साथीहरू। बल्ल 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 एउटा मोटरसाइकल आइपुग्यो साथीहरू। अघिदेखि हेर्न सक्नुहुन्छ पुरै सुनसान सुनसान थिए। यो कम्पनी पनि बन्द छ, यो खानेकुरो कम्पनी यो पनि सबै बन्द छ प्रायः जसो। कम्पनी एरिया नै हो तर बन्द छ, पुरै बन्द छ साथीहरू। धेरै धेरै सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो बल्ल बल्ल चल्दैछ साथीहरू। यो दुईजना नेपाली साथीहरू काम गर्दैछन्। यो कम्पनी खानेकुरा म्यागी भन्छन्, यो चल्दै रहेछ। अरू यो पनि बन्द छ, अगाडिको पनि बन्द छ। यो छाता कम्पनी, अर्को यो बुफर कम्पनी बन्द छ। पुरै कम्पनी कम्पनी एरिया हो। कोकोनट हेर्न सक्नुहुन्छ। होइन, 9 बजे यति घाम छ साथीहरू, 10, 11, 12 बजे त खप्नै नसक्ने हुन्छ हिँड्न त। हिँडेर बाटोमा त जान घामले त भ्याउँदैन। कोकोनट हेर्नु त्यो कम्पनीभित्र कति छ, त्यो तल नयाँ कम्पनी एउटा बन्दै। साथीहरू, अब हामी हिँडिरहेछौँ, अगाडि जाँदैछौँ। ओहो, यो के को फल रहेछ साथीहरू, यहाँ हेर्नु त। मैले त चिन्नै गाह्रो पो पऱ्यो त मलाई। यहाँ कमेन्ट गरेर भन्नु होला के फल रहेछ यो त। आमामा, टन्नै फलेको छ त, ऊ पाकिरहेछ, काँचो छ। पाकेपछि कालो हुने रहेछ, ऊ रातो रातो पहेँलो पहेँलो पनि हुँदो रहेछ। लु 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 साथीहरू, भन्नु है कमेन्ट गरेर के को फल रहेछ यो। मैले त अलिक चिन्न भ्याएन। साथीहरू देख्न सक्नुहुन्छ, हामी फाइनली रोडको हाइवेको छेउमा आइपुगेको छौँ। ब्याङ्क चाहिँ हाम्रो ऊ त्यो एउटा ठुलो बिल्डिङमा छ, हामी जाँदै गरेको। अब यहाँदेखि भिडियोलाई स्किप नगर्नु होला, कन्टिन्यू हेरिदिनु होला। म त्यहाँ गएर पनि देखाउनेछु। पैसा झिक्नु छ अलिअलि। सबै यहाँ हेर्नु सक्नुहुन्छ, नेपाल जस्तै छ है बाटो त, खाल्टो खुल्टै। मलेसियामा पनि यस्तो हुँदो रहेछ है, हेर्नु त।
हामी त नेपालमा मात्रै हुन्छ कि भनेर, होइन रहेछ, यहाँ मलेसियामा पनि हुँदो रहेछ। ओ, त्यो अगाडि देखेको पहिलो कलरको त्यो ठुलो चाहिँ मस्जिद रहेछ है। साथीहरू, फाइनली हामी ब्याङ्कमा आइपुग्यो। गेट खोलेर छिर्यो, यहाँ मान्छे निकाल्दैछ पैसा। यहाँ अलि एसी छ, बाहिर त घामै घाम। ए, नसिधाउ, नसिधाउ। यस्तो लाइनमा बस्नुपर्छ। फाइनली हामी ब्याङ्कमा आइपुग्यो, अब पैसा निकाल्ने साथीहरू, अनि त्यसपछि सपिङ गर्ने। यही हो ब्याङ्क, CIMB bank मलेसियाको। के के सिस्टमहरू, नियमहरू यहाँ। पुलिसको बुक यहाँ आउँछ, यसले हाजिरी गर्छ अनि जान्छ। CIMB जायो भनेर यो ठाउँको नाम यो तल रजिस्टर बुक पुलिसको आएर रजिस्टर गर्छ, पुलिसको नम्बर पनि हुन्छ यहाँ। केही पऱ्यो भने हामीले यसो फोन गर्न पायो पुलिसले। डिपोजिट गर्ने, चेक इस्यु गर्ने। ए साथीहरू, फाइनली पैसा चाहिँ ब्याङ्कबाट निकालियो। यही हो मलेसियाको रिङ्गेट, 50 रिङ्गेट। हेर्न सक्नुहुन्छ। ए, 50 50को छ साथीहरू। ल, अब यो पैसा जान्छ सपिङमा।